हरि ओम हरि ओम हरि ओम श्री गणेशाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञ विभूषिताय शिवगौरीसुताय गणनाथ नमो नमस्ते। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे वज्रप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पितासुतम्। अब श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्धमा भगवान श्रीकृष्णको प्राकाट्य वर्णन, अवतार, उहाँका मायाका लीलाहरूका चरित्रहरू पूर्वार्ध र उत्तरार्ध भाग गरेर जम्मा 90 अध्यायका पुष्पहरू यसमा समेटिएका छन्। श्रीकृष्ण रूपी जलले, उहाँका लीलारूपी अमृतहरूले, उहाँले हिँडेका र खनेका र देखाएका सच्चरित्र रूपी बाटाहरूले हाम्रो जीवनमा सुख र शान्ति प्राप्तिका लागि मार्ग प्रशस्त गरेका छन्। यो संसारमा लिनु दिनु भनेको सेवाभाव, परोपकार, सामाजिक न्याय, सम्मान, समभाव, सद्भाव र सद्विचार मात्र नै हो। समय छँदै केही गर्नुपर्दछ र सबैजना सुखी भएर खुसी भएर जीवनलाई व्यतीत गर्नुपर्दछ भन्ने मूल मर्मलाई श्रीकृष्णले उजागर गर्नुभएको छ। अब अगाडि भगवान श्रीकृष्णलाई सादर प्रणाम गर्दै उहाँको प्राकाट्यता, नामकरण, उहाँका मखन लीलाहरू र नल कुबेरको प्रसङ्ग समेत यसै भागमा प्रस्तुत गर्ने अनुरोध माग्दछु हजुरहरूसँग। थिएँ म त बचपनमा अल्लारे, थिएन ज्ञानको कला, लागे वासनामा युवा छँदा मिलेन साधनाको मजा। हुर्केन घर परिवारमा पनि त्यस्तो बिरुवा चमत्कारको, जसले गर्दा सकिन बुझ्न मैले तत्त्व यो संसारको। उमेरले डाँडा काटी 3 20 र 5 पुग्यो, कलिलो त्यो उमेर पनि हो मस्त मस्तमै बित्यो। अगाडि छ घना जङ्गल बाघ भागुले घेरिएको, समुद्र छ पछाडि त त्यसैमा ज्वार भाटा उर्लिएको। हे श्रीकृष्ण, आफ्नै दिव्य सुगन्ध छ परुमा, के चिज चढाउँ म, अर्पौँ के पारिजात तुलसी छन् सबै पाउमै हरदम। सारा तत्त्वहरू छन् सकल परुमै, मेरो त यो जीवन अर्पिए अब लिनु हवस् हे कृष्ण मेरो मन। हरे श्रीकृष्णको भगवानको जय। राजाले प्रश्न गर्नुहुन्छ, हे शुकदेव स्वामी, अवतीर्य यदो वंशे भगवान भूत भावन कृतवान यानि विश्वात्मा तानि नो वद विस्तरात्। सुत उवाच एवं निशम्य भृगु नन्दन साधुवादं वैयासकी स भगवान् नत विष्णुरातम्। प्रत्यर्चं कृष्णचरितं कलिकल्मषदग्नं व्याहर्तुमा भरत भागवतः प्रधानं प्रधान। हरि। दशम स्कन्ध प्रारम्भ। ओम नमो भगवते वासुदेवाय। हरि ओम। इच्छा भयो परीक्षितलाई भगवान लीला सुन्न, खुसी हुँदै हुँदै स्वामी लाग्नुभयो भन्न। आफैमा हो श्रीमद् भागवत श्रीकृष्णकै रूप, जसले सुन्ला पाठ गर्ला बन्लाई देवदूत। पवित्र छिन् गङ्गाजी त शालिग्रामका जलले, चरणोदक लिई घुम्छिन् कृष्ण राखी उनले। कृष्ण रूपी भागवतका लीला रूपी जलले, सफा हुन्छन् मैलहरू सुने मात्रै जनले। हे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। भारी भयो पृथ्वीलाई विकृति बढ्दै जाँदा, धर्म कर्म नीति नियम पर्दै गए थला। गाईको रूप लिई पृथ्वी पुगिन् सागरमा, ब्रह्मासँगै देवताहरू आए तुष्टि गर्न। शेषशाही भगवानले प्रकट भइदिनुहोस्, दुःख भयो पृथ्वीमा शान्ति मिलाइदिनुहोस्। हरि। हे पर्यौँ तिम्रै शरण, हे पर्छौँ तिम्रै शरण, रक्षा गर भगवान। हरे। स्तुति सुनि ब्रह्माजीलाई भयो आकाशवाणी, मेरो सन्देश लगी तिमीले सुनाइदेऊ भनी। द्वापरयुगको अन्त्यतिर वसुदेव देवकीका घर, धर्मस्थापना गर्नलाई हुनेछु कृष्ण अवतार। ब्रह्मा तिमी समेत भई देवगणहरू मिली, यदुकुलमा आउनुपर्छ गोप गोपिनी बनी। भगवानको वाणी सुनि फिर्ता भई गए। त्यो बेला मथुरामा राजा सुरसेन थिए।
त्यसपछि राजा आहुका उनका दुई छोरा देवक र उग्रसेन नाम गरेका हेर। देवक भन्ने ज्ञानी अति अति मिजासिला, उनकी एक छोरी देवकी साह्रै सुन्दरिता। आहुकपछि राजा भए छोरा देवकले, त्यसपछिको पालो आयो राज्य उग्रसेनले। उग्रसेनकी रानी एक पवन रेखा नामकी, पूजा गर्ने फुल टिप्न बगैँचामा गएकी। पूर्वजन्मको कालनेभी अहिलेको दुर्मल्लिक, द्रोणबाट झरी बलात्कार गर्यो भई राजा रूप। घटना यस्तो भएपछि गर्भ बढ्दै गयो, समय पुग्यो अब त्यहीँ कंस छोरा जन्म्यो। परिपञ्च मिल्दै गयो वसुदेव देवकीको, लगन गाँठो कसिएर विवाह पनि भयो। धुमधामले विवाह भयो त्यो बेलाको चलन, कति कमी केहीमा छैन त्यसैमा राजा खानदान। नाताले बहिनी पर्ने देवकीलाई भाइ कंसले सेवा सत्कार पूजा गरी अन्मा हुनै थाले। राजाको आदेश भयो बाबु तिमी आफै पनि बहिनी अन्माई पुर्याउन जानु उनका घर भनी। हे जन्ती अघि अघि कंस थियो त्यसपछि हरि। दुलैली जन्तीहरू बाटामा जाँदै थिए, आकाशवाणी भयो जब सबैजना रोकिए। कंस तैँले जसलाई आज पुर्याउँदछस् कसै, उसैको आठौँ गर्भबाट तेरो मरण हुन्छ तसै। आफू मर्ने यस्तो सुनि कंस आत्तियो तब, बहिनीलाई मार्छु भनी तयार भयो अब।
और उसी के साथ मनुष्य के जीवन में
ए तरबार घुमायो तरबार घुमायो, बहिनी काट्न कंसले तरबार घुमायो हरि। विद्वान वसुदेव भन्छन् किन मार्छौ बहिनी, जन्मेका सन्तान तिमीलाई दिउँला नमार ल उनी। यस्तो सुनि यस्तो सोची यसो सोची साँचो भन्दैछौ कि, अहिले यहाँबाट फुत्की जाने बहाना पो हो कि। धर्मशास्त्र उपनिषद ल्याई नीतिका कुरा, झुटो कुरा कहिले हुन्न भन्छन् वसुदेव बरा। हे कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट हरि। बिन्ती यस्तो सुनेपछि कंसको चित्त बुझ्यो, घर जान दियो उनलाई बाटैबाट फर्क्यो। ए जन्मिए जेठा कीर्तिमान कंसलाई दियो, मार्ने त यसले होइन भनी कंसले छोडिदियो। ईश्वरको खटन भो नारद मुनि आए, जोर बिजोरको क्रम हुन्छ अर्थ त्यस्तो लाए। झल्यास भयो कंस चाहिँ भान्जालाई ल्यायो, लौजा मेरो काल भनी फड्कारेरै मार्यो। जन्मी आए कालक्रममा छवटै पुत्र, सबैलाई सकाप पार्यो कंस साह्रै मूर्ख हरि। विनाशको बिउ रोपी कंसले ज्यादती गर्यो, बाबुलाई हटाएर जबरजस्ती राजा बन्यो। आठौँ गर्भ सम्झी सम्झी क्रोधित बनी वसुदेव देवकीलाई जेलमा राख्यो थुनी। औ कंस अहङ्कारी परमधामको तयारी, कंस अहङ्कारी परमधामको तयारी हरि। आफैमा त थियो कंस साह्रै बलवान, उसका मित्र जरासन्ध अझै वेगवान। जस्तासँग उस्तै नाता जोडी जोडी तिनले मार्न थाले यदुवंशी भगवानका रिसले। बढ्दै गयो डर अति मथुरावासी जनमा, ज्यान जोगाउन पुगे उनी कुरुपाल देशमा। यता माता देवकीमा सातौँ गर्भ रह्यो, भगवानलाई थाहा थियो अंश बलरामको। वसुदेवकी जेठी रोहिणी गोकुलमा थिइन्, कंसकै डरले उनी लुकी छिपी बसिन्। देवकीको सातौँ गर्भ रोहिणीमा सार्नु, गर्भ तुयो भनी यता हल्ला फिजाउनु। आदेश भो भगवानको योगमायालाई यस्तो, सोही अनुरूप काम गरिन् दैव लेखा कस्तो। त्यसै गरी यशोदामा नन्द बाबाबाट आफै भइन् योगमाया त्यही गर्भगत। आठौँ गर्भ देवकीमा भगवान पाल्नु हुँदा, तेजिलो भो रूप उनको भगवानले छुँदा। गर्भ रह्यो भन्ने जानी कालै आयो भनी, शङ्काली डर मानी कंस आत्तियो नि।
मारिहाल्न पनि उनी बहिनी देवकी हुन्, एक स्त्री त्यसैमा त अझै गर्भिणी छन्। यस्तै सोध्दै जाँदा जाँदा मार्न पाएको होइन, मनस्थिति बिग्रेको छ सन्तोष छाएको छैन। हुँदा हुँदा अब ऊ त खाँदा पिँदा बस्दा सुत्दा उठ्दा हिँड्दा त अरूलाई देख्दा कृष्ण कृष्ण भान पर्यो, कृष्णै देख्न थाल्यो, जगतैमा कृष्णदेखि दौडी भाग्न थाल्यो। वसुदेव श्रीहरिलाई गर्भगत भएको देखि ब्रह्मा शिव देवगणले गर्न आए स्तुति। हरि ब्रह्मोवाच सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं नीतं च सत्ये सत्यस्य सत्यं मिथ सत्यनेत्रं सत्यात्मकं तां शरणां प्रपन्ना। एकाशौ द्विफलस्तिर्मूल चतुरस पञ्चविध षडात्मा सप्तप्तगत विटपो नवाक्षौ दशछेदी द्विखजो यादि वृक्ष। हे हरि, असत्य यो संसारलाई हजुरका रूपले पृथ्वी जल तेज वायु अनि आकाशले ढाकेको यो सनातनी वृक्षरूपी तनमा दुई फुल रहेका छन् सुख दुःख वनमा। तीन गुण यसैमा छन् सत्व रज तम धर्म अर्थ काम मोक्ष रसका बन्धन। पाँच तत्त्व यही नै छन् सबैले यो जान्नु, नाक कान आँखा जिब्रो छाला भनी मान्नु। जन्म कर्म सबै कुरा यहीँ छैछ ठान्नु, जन्मपछि मरण हुन्छ अवश्य यो जान्नु। हरि शरीरमा आठ धातु मिलेर नै बस्छन्, रगत मासु बोसो हड्डी आदि यिनीहरू पर्छन्। पञ्चमहाभूत मन बुद्धि अहङ्कार तीन सबै तत्त्व यहीँ मिली भएका छन् लीन। मुख नाक आँखा कान गुप्तेन्द्रिय गरी नौ ढोका रहेका छन् तलमाथि सरी। दशौं तत्त्व प्राणवायु अवश्य पत्र विशाल यो वृक्षमा दुई चरा मात्र। जीव अनि ईश्वर तिनै दुई चरा दुई हुन् चरा, सृष्टि स्थिति गर्नुपर्ने प्रभुले नै बरा। संसारमा आउन लागेका वैकुण्ठलाई छोडी बार बार प्रणाम गर्छौँ सबले हात जोडी। हरि भजौँ कृष्णलाई सम्झौँ कृष्णलाई यो जिन्दगी भरिलाई सम्झौँ कृष्णलाई। हरि अब कृष्ण जन्म प्रारम्भ। अब भगवान प्रकट हुने भयो बेला, सर्वत्र मनोहरी सस्य श्यामला शिला। शोभायमान भयो चारैतिर निर्मल आकाशमा, स्वच्छता छ नदी नद सरोवर तलाउमा। सहस्रदल शतदल कमलका फुलले सुगन्धित भएको छ बास्ना परागले। भमराहरू गुन्जिएका अनेका अनेक फुलमा, अन्नबाली भित्राएर गाउँले रमाइलोमा। मङ्गलै मङ्गल जताततै कीर्तन छ नाचगान, वेद पाठ स्तुति पाठ गर्दै पूजा र होमन। प्रसन्न छन् कंस बाहेक सबैजना यस्तो, भगवानको दर्शन खातिर आतुरता कस्तो। अचम्मै छ चारैतिर बाजागाजा बजेका छन्, गन्धर्वले गीत गाउने अप्सराले नाचेका छन्। सिद्धहरू लागेका छन् प्रभुकै स्तुति गर्न, प्रफुल्ल छन् कंस बाहेक वर्णन गरी साध्य छैन। भाद्र मास कृष्ण पक्ष तिथि अष्टमीमा, चन्द्रमा रोहिणी हर्षण योग वृष लग्नमा। बुधबारको दिन आधी रात चन्द्रोदय बेला, उदाउनुभयो श्रीकृष्ण प्रभु प्रभुकै खेला। मन्दहास्य पीताम्बर शङ्ख चक्र गदा पद्म, वनमाला शिवसाङ्ग घनश्यामले पूर्ण। मकराकृत कुण्डल छन् हातमा बाजु चुरा, पाउमा छन् नुपुर अनि कौस्तुभमणि पुरा। हेम मुकुट अलङ्कारको तेजस्वी छ कति, प्रकट हुँदा भगवान उज्यालो भो अति। हरि हे कृष्ण जन्म भो आधा रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो आधा रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। वासुदेव र देवकी त साह्रै खुसी भए, 10,000 गाईदान गर्ने सङ्कल्प नि गरे। भगवानको स्वर्णमय स्वरूपलाई हेरी स्तुति गर्न लागे अब शरणमा परी। जगतको सबै कारण हजुरमा प्रणाम छ, अरू केही चाहिँदैन प्रभु रक्षा गरे पुग्छ। प्रेमले गरेको यो स्तुति हर्षली मनमा, मर्जी भयो भगवानको पूर्व स्मृति घटना।
पहिले म त भएको कश्यप अदितिको पुत्र, वामन रूप लिइकन ढाके तिनै क्षेत्र। यस बखत फेरि बुबा कश्यप वसुदेव, माता अदिति नै हो म पुत्र कृष्ण रूप। 9 महिना राखी मलाई जन्माउनु भयो, डर नमान्नु कंसको त हजुरले बुझ्नु पर्यो। ढुक्क हुनुहोस् पिता माता म आएको छु, सारा प्रपञ्च मिलाएर सबै साम्य पार्छु। उपाय एक छ मलाई अब पुर्याउनु गोकुलमा, यशोदाकी पुत्री छन् त्यहाँ लिई आउनु यहाँ। यति मात्रै भन्नुभएको थियो रूपै बदलियो, विराटको रूप त्यागी बच्चा झैँ रुनुभयो। उज्यालो छ कोठा तर सुनसान चारैतिर, मोहमा परी द्वारपाले पनि निदाए त्यतिखेर। बालकलाई लिई अब जाने गोकुल भनी, काखमा लिँदा छुटे अहो हतकडीहरू पनि। ताला चापी लगाएका ढोकाहरू कस्तो, आफसे आप खुली गए धन्य कृष्ण प्रभु। भाद्र मास यमुना नदी भरिपूर्णै थिइन्, स्पर्श भयो प्रभुको त भाव विभोर भइन्। यशोदाको काखमा राखी कृष्णलाई सुम्पी, आउनुभयो वसुदेव योगमायाली फर्की। हे आधा रातमा वसुदेवले राखी कृष्ण हातमा, कृष्ण बाला पुर्याइआए उता गोकुलमा। हे फर्की आउँदा जेलमा पनि त्यस्तै भए घटना, खुलेका ढोका बन्द भए पाले परा लाइनमा। यतापट्टि चिन्ता पर्यो माता देवकीलाई, अहो मेरो मुटु मेरो कृष्णलाई कहाँ लैजानुभयो। वसुदेवले आज्ञा गर्छन् प्रिय देवकी धन्दा नमान, तिम्रो पुत्र मेरो पुत्र सुरक्षित यतै कतै जान। हरि शुकदेव श्री भन्नुहुन्छ वसुदेवले जब दिनुभयो योगमाया देवकीमा काख देवकीका काख, बन्द भए ढोका पनि हत्कडी नि लागे, जस्तो थियो रूप अघि त्यस्तै ती भए। परिपञ्च मिलेपछि सोह्र चोरको गरी, योगमाया रुन लागिन् बिउजे वरिपरि। आत्तिएर पाले यता कंस उता झस्क्यो, खबर भयो तुरुन्त नै कंस जल रुल्ल पर्यो। पैदा भएको भान्जा त कालाई यो भनी, जेलमा आई बहिनीलाई कर्याप्प पार्यो पनि। कंस दाजु मेरा हजुर छ पुत्र मार्नुभयो, एउटी कन्या जन्मेकी छन् नगर्नुहोस् न नमार्नुहोस् न प्रभु। बारम्बार बिन्ती गरी देवकी साह्रै रोहिन्, जबरजस्ती खोजी लग्यो अचेत उनी भइन्। पाउबच्चीको समाएर पछार्न चाहिँ खोज्दा, कसो कसो फुत्किएर गइन् कंसकै हातबाट। अष्टभुजा धनुर्बाण ढाल र तरबार, शङ्खचक्र गदा पद्म रूपमा भई अवतार। दिव्य रूप धारण गरी योगमायाले बोलिन्, अष्टाङ्ग माता उनै थिइन् सत्य मुख खोलिन्। मलाई मार्न खोज्छस् कंस तै अब मर्छस्, तँलाई मार्ने जन्मिसक्यो व्यर्थै ठेकी गर्छस्। हे माथिबाट भन्नुभयो योगमायाले, तँलाई मार्ने कृष्ण चाहिँ जन्मिसक्यो रे। माथिबाट भन्नुभयो योगमायाले, तँलाई मार्ने कृष्ण चाहिँ जन्मिसक्यो रे। हरि कुरा यस्तो सुनेपछि दुष्ट पापी कंस नकाम गरे भन्ने पर्यो, थातले छोड्यो हंस। वसुदेव र देवकीलाई छुटायो जेलबाट, दरबारमा गई बैठक गर्यो भारद्वाजका साथ। कंसका भाइ भारद्वाज र कंसै जस्तै थिए, त्यो बेला जन्मेका सबै बच्चा मार्ने राय दिए। ठिकै लाग्यो कंसलाई अरू साथी बोलाई, बच्चाहरू मारिआउनु आदेश उनीलाई। हे काल रातै औँसीको हंसै उड्यो कंसको। हरि भगवानको जन्मोत्सव उता मनाउन स्नान गरी नन्द बाबा बसी शुद्धासनमा। ब्राह्मणद्वारा गराएर स्वस्ति वाचन कार्य, देवप्रीति पूजन तर्पण गरी कर्मकाण्ड। अन्न गाई वस्त्रदान दक्षिणाहरू सकी, भोजन गराई सत्कारको क्रमहरू पछि। भगवानलाई बच्चालाई तेल विसार लगाएर बुकुवाको कर्म गरे गोपिनीले त्यतिखेर।
सबैजना खुसी त्यहाँ सबै खुसी अहो, हुन पनि स्वयं भगवान नपुग चाहिँ के रह्यो। हे बिर्सी नसक्नुको भगवानको उत्सव, घुम्यो नजरैमा सम्झनाको त्यो पल हरि। नन्द बाबा जानुभएको थियो जब मथुरामा, दुष्ट कंसलाई नै राजा कर बुझाउन। यथा समय पुगी दरबार कर बुझाएर बास बस्न जानुभयो आफन्तका घर। नन्द बाबा आउनुभएको खबर पाई उता वसुदेव आउनुभयो मिलन गरौँ कि त। जुरुक्क उठे दुवैजना भावविभोर हरे, धेरै बेर दुवैजनाले अङ्कमाल गरिरहे। नन्द बाबा भन्नुभयो मित्र वसुदेव हजुर, छवटै पुत्र मारिसक्यो कंस रहेछ है सतुर। एउटी कन्या आएकी थिई ती पनि धाममा गइन्, दुष्ट कंसलाई मर्छस् भनी बाकबानन् वचन पनि दिइन्। मनुष्यको कर्मधर्म भोगभाग दशाका कुरा, जस्तो भए नि भोग्नै पर्ने हामीले संसारका। सुख दुःखका कुरा भए दुवै बीच हेर, भन्नुभयो वसुदेवले मनै फुटाएर। कर बुझाउन आएछौ भाइ यहाँ भेट भयो, सन्चो भएको खबर सुन्दा मनले शान्ति पायो। समय खराब छ भाइ हेर अर्कै के अझै के के हुन्छ, देख्दिनँ मैले निकास अझै मनै भक्कानिन्छ। सुन्दैछु सुन्दैछु बढ्दैछन् रे उत्पातका सर्प, त्यसैले भाइ नन्द तिमी छिट्टै गोकुल फर्क। बिदा भई वसुदेवसित नन्द उतिखेरै हिँडिहाले मथुराबाट गोकुल उति बेरै हरि। नन्द बाबा हतार हतार गोकुलतिर आउँदा सम्झनुभयो मित्रको कुरा के के हुने होला। सत्य भन्छन् वसुदेवले असत्य हुन सक्दैन, शङ्का छ यो मनमा अझै बिन्दु भेटिँदैन। जसो होला उसै टर्ला विधिको यो विधान, भगवानका शरण पर्छु मिलोस् प्रभु निधान। ईश्वर भरोसा गरिकन नन्द गोकुल जाँदा थरथरी काम्नुभयो कृष्णको दृश्य देख्दा। भएछ के भने पुतनाले लक्ष्मी रूप लिई, स्तनमा विष लगाई उसले दृष्टि मोहन दिई। माया अति गरी गरी कृष्ण घरमा कृष्ण काखमा लिई, अब त मैले मार्ने भएँ भनी दुध चुसाउँदै थिए। दुधपान गर्दा गर्दै श्रीकृष्ण प्रभुले पनि थिच्नुभयो घाँटी उसको मार्नै पर्छ भनी। छोड छोड भनी पुतनाले हात गोडा फ्याँकी, छुटकारा पाउनलाई उसले राक्षस रूप ताकी। ठुलो आवाज गरी उसले रुखै भाँची जब, गर्ला मनै ढलिकन प्राणै त्यागी तब। कृष्ण भने पुतनाकै छातीमाथि टेकी, खेल्नु भएको दृश्य सबै गोपिनीले देखी। दौडी आए उठाइ लगे हाम्रा प्यारा भने, गोमूत्रले अभिषेक गरे सातो गएको ठाने। करन्यास मन्त्रद्वारा सातो बोलाएर, स्वस्ति वाचन पनि गराए पण्डित बोलाएर। गोकुलका गोप गोपिनी सबैजना मिले, मृत पुतनाको टुक्रा टुक्रा शरीरलाई सिमले। अलि टाढा पुर्याएर दाह संस्कार गरे, बास्ना आयो सुगन्धको सबै छक्क परे। दाह संस्कार गर्दा गर्दै एक ज्योति निस्क्यो, हेर्दा हेर्दै त्यो ज्योति त श्रीकृष्णमै मिल्यो। डरलाग्दो पुतनाको यस्तो परमधामदेखि आश्चर्यमा पर्दा भए गोकुलवासी जति हरि। हे कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए, श्रीकृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। पुतनाको यो मृत्युको खबर सुनि नन्द बाबा मर्ने मनै मनले गुन्नुभयो, वसुदेवलाई रहेछ थाहा। पुतनाको हुन् भन्ने चाहिँ खुलदुली होला, राजा बोलीकी छोरी यिनी बामनका बेला। रत्नमाला नाम उनको बामनले भिक्षा माग्दा ढोकामा उभिएर मन्त्रमुग्ध भएकी थिइन् बरा। मेरो पनि यस्तै राम्रो बालक जन्म्यो भने मुस्कान दिई स्तनपान गराउँथे भन्ने। जुधेको थियो उनैसँग भगवानको आँखा पनि, तिम्रो मनको इच्छा पुर्याउला म कृष्ण बनी। उही रत्नमाला द्वापरको अन्त्यमा पुतना भएकी, मातृस्नेह पाई भगवानबाट मुक्तिदान पाएकी हरि।
हे सातो गयो भन्छन् अहो गोपिनीले हेर, जगतकर्ता जगतहर्ता के जानुन् र बरा। अब कृष्ण पुग्नुभयो 3 महिना पुरा, उत्सव गर्ने पूजा गर्ने आयो त्यहाँ कुरा। ब्राह्मणद्वारा पूजा भयो श्रीप्रभुकै माथमा, अभिषेक आशीर्वचन सबै उहाँको साथमा। सेवा गरे सबजनाको नन्द यशोदाले, अन्न वस्त्र गाई दान पूर्ण भोजनले। यशोदाले आफ्नो काखमा बालालाई लिइन्, प्रसन्न भई उनी उत्तिखेरै दुध खुवाउँदै थिइन्। त्यति बेला कृष्णलाई निदाए जस्तो ठानी, गाडामाथि भाँडा थिए सुतैन् त्यसकै मुनि। त्यही क्षणमा हिरण्याक्ष पुत्र उत्कच आयो, जाग्नुभयो श्यामा सुन्दर रुन लाग्नुभयो। रुँदा रुँदै पाउले गाडा हुत्याउनुभयो जब, भाँडाकुँडा सबै फुटे आवाज आयो तब। थाहा थिएन यशोदालाई भित्रै थिइन् उनी, दौडी आइन् बाहिर फेर त्यही आवाज सुनि। काखमा लिइन् यशोदाले सातो गएको ठानी, अभिषेक गरिन् गोमूत्रले सातो आउने मानी। गाह्रो भयो श्रीकृष्णलाई काखबाट झारिन्, के काम पर्यो कसो भयो उनी भित्र गइन्। त्यही बेलामा राक्षस तृणावर्त दूत कंसकै बनी आएर सोची श्रीकृष्णलाई मार्छु अब भनी। आकाशमा उडाइ लग्यो श्रीकृष्णलाई जब, हावाहुरी धुलो उड्यो अँध्यारो भयो तब। बाहिर आउँदा यशोदाले कृष्ण नदेखेर मूर्छा परी रोइन् उनी अति आत्तिएर। उतापट्टि कृष्ण पनि गरुङ्गो बन्दै बन्दै बेग रोकी राक्षसको गला च्याप्दै च्याप्दै मारी उसलाई जमिनमा खसाल्नुभयो हरि। लाग्नुभयो खेल्न अनि हट्यो हावाहुरी। यशोदा मैया धेरै रोएको गोपिनीले सुने, हराएका कृष्णलाई दौडी खोज्न पुगे। कृष्ण बाला भेट्टाएर यशोदालाई दिए, गयो सातो भनी फेरि पुनः डाकी लिए। मरेको छ दैत्य त्यहाँ छातीमा टेकी त्यसकै, खेल्नु भएको देख्दा त्यहाँ छक्क परी सबै। कुरा गरे आपसमा तरह तरहका, भगवानका लीला चाहिँ के जानुन् र बरा। उत्कच चाहिँ पूर्वजन्ममा हिरण्याक्षको पुत्र लोमश ऋषिको आश्रममा गई ढालिदिएको रुख। ऋषिलाई रिस उठ्यो त देह रहित भैजा, प्रभु मलाई यस्तो श्राप नदिनुहोस् भन्दा। चाक्षुष मन्वन्तरसम्म तेरो वायु रूपै होला, कृष्णको पर्श भएपछि मुक्ति तँलाई मिल्ला। त्यस्तै तृणावर्त पूर्वजन्ममा सहस्राक्ष नामको राजा पाण्डु देशमा बसिकन गर्थे विष्णुको पूजा। एक दिन रानीसहित बिहा गर्न नदी किनारमा गएका थिए, दुर्वासा आए स्वागत नगर्दामा। राजा भएर पनि वास्ता नगर्ने त राक्षसै जस्तो, कर्म अहिले त्यस्तै गरिस् राक्षसी हुनु यस्तो। सराप उसले पाउँदा त ऋषि चरणमुनि झुकी मलाई यस्तो सराप दिनुभयो दिनुहोस् न मुक्ति। ऋषि दुर्वासाले भने सराप पर्नु परिसक्यो, तृणावर्त दैत्य बनी श्रीकृष्णबाट मुक्ति हुन्छ तिम्रो। त्यसै कारण एउटा अदेही वायु कृष्ण पर्शबाट, अर्को स्वयं लडाइँ गरिकन बालाकृष्णैबाट मुक्ति भई गएका हुन्। राजा भगवानको लीला गोकुलका जनहरूले रहस्य बुझुन् र के बरारी। मथुरामा रहेका पिता माता वसुदेव देवकीले गर्ग ऋषिलाई बोलाएर नाम राखिदिनु हजुरले। अनुरोध यस्तो भएपछि पुरोहित गर्ग गुरु आउनुभयो गोकुलमा नामाकरण गरौँ। नन्द बाबाले स्वागत गरी अतिथिको पाउमा हात जोडी भन्नुभयो, साह्रै छु प्रसन्न। ज्योतिषका साह्रै विद्वान गर्ग हजुरले कर्मकाण्ड नामाकरण गराइदिनुहोस् अहिले। गर्नै पर्ने कर्तव्य हो, चिन्ता लाग्छ यस्तो, थाहा पाई कंसले कि मार्छ गीता जस्तो। तपाईँ र वसुदेवमा मित्र भएको नाता, केही गरी मारी केही गरिहाल्यो भने अपराधी हुन्छु म त। त्यसैले यो काम गर्न गोप्य ठाउँमा जाने, काम हामीले गरेको यो गुपचुपमै राख्ने। सरसल्लाह यस्तो गरी सतर्कता लिँदै एकान्तमा पुगे उनी झिसेमिसे हुँदै। मित्र गुणमा रमाउने रोहित पुत्र राम, अपत्युपमान रोहिणीय बलशाली नाम। मेल पनि गराउने यदुवंशी भाइमा सङ्कर्षण बलराम राखे उनले नाम।
तिम्रो अर्को पुत्रले त अवतारै लिन्छ, युग युगमा हिँडिकन उपकारी बन्छ। सत्ययुगमा सेतो वर्ण, त्रेतामा रातो, द्वापरमा पीत वर्ण, कली कृष्ण कालो। श्रीकृष्णका नामहरू काम अनुसारका, जस्ता काम त्यस्तै नाम हुन्छन् संसारका। अर्थी उपदेश गरिकन गुरु पाल्नुभयो, प्रसन्न भए नन्द बाबा मनको डर गयो। हरि। अब भगवानको दही मक्खन लीला सुरु हुँदैछ। अब दुनु भाइ कृष्ण बलराम छम छम खेल्दै, उज्यालो पारी नन्द भवन रमाइलो गर्दै, हात समाई हिँड्ने दुई भाइ मिठो बोली बोली, यशोदा मैया र रोहिणीद्वारा मन पेट खोली रहेका र खेलेका थिए। कहिले काखमा जान्थे, कहिले आमालाई पछाडिबाट बोक्न लगाउँथे, कहिले हातले, कहिले मुखले, कहिले शरीरले नाचगान गरी गरी अहो मोहित मोहितले। आँगनमा खेल्दा खेल्दै धुलै धुलो हुन्थे, आमाले काखमा लिई धुलो टट्काइदिन्थे, धुलो त झारिदिन्थे, फेरि धुलोमा जान्थे, फेरि फर्की माता काखमा आइरमाउँथे। माता यशोदाले सुनको तार जडित पीताम्बर शिरमा मुकुट बनाएर लगाइदिएकी नुपुर। अति नै शोभा दिएको माता यस्ता छोरा पाएर साह्रै मक्ख आमाहरू गदगद गए, गदगद भएका हेर। हे हरि। छुम छुम पाउमा कमरमा रत्नो झोला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन दिव्य शास्त्रहरूले, हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मलाई कहिले मिल्ला र हरि। अति नै शोभा दिएको यस्ता छोरा पाएर साह्रै मक्ख आमाहरू गदगद भएर। वरिपरिका छिमेकीहरू बाला हेर्न आउँथे, आकर्षणका केन्द्र रामश्याम हेरी मोहित बन्थे। त्यही बेलामा गोपिनी भन्छन्, अहोला बालकका माथिका दुईटा दाँत निस्केका छन्, यो त मामाको लागि दोषकारक हुन्छ। यशोदा तिमीले विघ्न निवारण गर्न दान गरिदेऊ भन्दा यशोदाले गौ वस्त्र रत्न अन्न दान पनि गरे। यस्तै यस्तै गर्दा गर्दा बाला हिँड्न थाले। हरि। रामश्याम बढी गए हिँड्न सक्ने भएपछि श्रीदामा सुबल आदि वज्र बालकहरूका पछि लीलाहरू देखाउँदै हिँडडुल गर्न थाले। सँगी सखा गोप गोपी उमेर एकै खाले, कहिले जाने फोहोर ठाउँमा, कहिले जाने हिलोमा, कहिले पुगी समाउने, कहिले गाईका सिङमा, गाईकै पुच्छर समाएर फनफन्ती घुम्ने, कहिले गाई नदुहुँदै बाछा फुकाइदिने। अरे ए बाछा फुकाउने दाम्ला लुकाउने, किन होला कृष्णले लीला देखाउने। बाछा फुकाउने दाम्ला लुकाउने, किन होला कृष्णले लीला देखाउने। अरे रामकृष्ण गोप गोपी मिली दही मखन चोर्ने, सङ्गिनीलाई खुवाएर थाहा नभए गर्ने, आफूहरूले पनि खाने बाँकी बाँदरलाई दिने, उचो ठाउँमा भए पनि उपाय गरी लिने, टेबुलमा कुर्सी राखी आफू माथि जाने, साथीका काँध चढी चढी दही झिकी खाने। हे दही चोरे दुध चोरे नौनी पनि चोरे, सबै थोक चोरिसके दहीका फाँडा फोरे। हे कृष्ण बालाले कृष्ण बालाले संसारै भुलाए कृष्ण बालाले। एक दिन उपवास बसी एक दिन उपनन्द पत्नी प्रभावती गोपिनी नन्द भवनमा आई बोल्छिन् भई मलिनी। यशोदा हेर तिम्रा अनि हाम्रा घर घरमा दही मखनको भरपुर छ छैन सन्देहमा। मैले के भन्छु भने यी तिम्रा लालाले चोरी गर्न सिकेका छन् नगर्न भन तिमीले। मैले एक दिन यस्तो नगर भन्दाखेरि उल्टै मलाई पाठ पढाएर गए सरासरी। वज्रराजका पुत्र भएर चोरी कार्य गर्नु उचित यो हुँदै हुन्न, इज्जत बचाउनु। यशोदा मैयाले भन्छन् दही मक्खन दुध मेरै घरमा भरपुर छ गोरसले पूर्ण। थाहा छैन यो बालकले तिम्रो घरमा गई चोरी किन गर्छ त्यो त पत्याउँदिन है। दही चोरी खाने बेलामा पक्री ल्यायौ भनी दण्ड मैले दिनेछु नि बाँधी राख्छु पनि।
यशोदाका कुरा सुनि अति खुसी हुँदै प्रभावती घर फर्किन् अर्को दिन सबेरै। आफ्नो उमेरका बालक जम्मा गरी गरी दही चोर्न जानुभएको त्यही घरमा फेरि। गोरस उचो ठाउँमा रहेछ कुर्सीमा चढी दहीको भाँडा पुग्न खोज्दा पुग्न नसकी डन्डाले हिर्काउँदा दहीको भाँडो फुटेर जमिनभरि सेतै भयो मखन त्यतिखेर। रामश्यामहरू मिली थिए त्यो खाँदै आवाज सुनि प्रभावती आइन् डुक्रिँदै। अरू बाला दौडी गए कृष्णजीको हात पक्रिँदा त डराए झैँ गरी कृष्ण सुक्क सुक्क। ठुलै काम गरे भनी नन्द भवनतिर हो लैजाँदै बाटामा कृष्णले यो हातमा दुःख भो। लैजाए थिइन् बाटामा कृष्णले भन्नुभयो यो हातमा दुःख भो। अर्को हात समाएर लैजानुस् न भन्दा दया आई प्रभावतीले अर्को हात समाउँदा उताबाट दौडिएर उनकै छोरा आउँदै थिए। इसारा गरी श्रीकृष्णले हात थमाइदिए। त्यो बेलाको चलन देवरानी जेठाजुकोमा जाँदा घुम्टो लाउने चलनले घुम्टो ओढ्दा थाहा केही पाइनन् र सरासर थिइन् जाँदै। कृष्ण भने घर पुगी मातासँग लाडिँदै भोक लायो भनिकन चाँदीका कचौरामा दही मखन खाँदै थिए उभि बार्दलीमा। यशोदाका घर पुगी बडो रबाब साथ प्रभावतीले भन्छन् चोर समाति ल्याएँ आज। यसले त मेरो घरमा अरू साथीहरू लगी भाँडाहरू फुटालेर खायो भएको दही। यशोदाले देखिन् यो त छोरो हो आफ्नै, हाँस्दै भनिन् घुँघट हटाई हेर उसलाई सामने। दोष लाउन पनि हदै हुन्छ झुटा कुरा गर्ने। प्रभावतीले हेरी भन्छन् यो त हुनै नपर्ने। मेरो छोरो कहाँबाट आइस, मैले त कृष्णलाई पक्रेर ल्याएकी थिएँ, दिन हो या रात भयो मलाई। शरण पनि शरम मानी फर्किएर घर जानन् लागि अल्ली पर पुगेपछि कृष्ण भगवान दौडी भन्नुहुन्छ हे गोपिनी फेरि पक्रिस भने तेरै पतिको रूप लिई देखाइदिन्छु सामुन्ने। छक्कै परिन् बाटो लागिन् प्रभावती सकिनन्। त्यसपछि कृष्णलाई पक्रने हिम्मत गरिनन्। छक्कै परी बाटो लागिन् प्रभावती बोल्न नै सकिनन्। त्यसपछि कृष्णलाई पक्रने हिम्मत गरिनन्। दही खाने भगवानका लीला भएका बढ्दै ग्वाला बाला आई भन्छन् कृष्ण प्यारा रम्दै। कति कति अरूका घरमा गएर दही मखन चोर्ने, चोरौँ तिम्रो घरमा भन्छन् अब कसो गर्ने। हामीलाई मात्र अरूका घरमा चोर्न उक्साउने, आफ्नो घरमा दही नचोरेर सँगाली बचाउने। सँगी साथीको यस्तो प्रस्ताव आएपछि अब ठिकै छ त मेरो घरमा चोर्न जाउँ आज। तिमीहरू बाहिरै बस यो मेरै घर हो र कहाँ के छ थाहा छ मलाई, मै जान्छु हेर। बाहिरपट्टि ऐना थियो भित्र गई चोर्ने, खाँदै बाहिर आई ऐनाबाट यशोदालाई हेर्ने। चोर्ने खाने अरूलाई दिने गर्दा गर्दै अनि यशोदाले थाहा पाइन् भन्छन् के गर्दैछौ नि। हेर्नुहोस् आमा, हेर्नुहोस् आमा, नआइज भन्दा पनि नमानेर चोर आई मक्खन खाँदा ऐनामा लागेछ र त्यो हेर्दैछु मैले त मक्खन खाइहाल्यो। बालपनका कुरा सुन्दा यशोदाको प्रेम फुल्यो। कृष्णका चर्तीकलाले यशोदा भाव विभोर, पग्लिआयो मन उनको कृष्णकाले चोर। हे ही बाल गोपाल नाना थरी जान्दछन्, हे पानीमा आगो लगाइदेऊ ताप्छु भन्छन् श्रीकृष्ण। पानीमा आगो लगाइदेऊ ताप्छु भन्छन् श्रीकृष्ण। नौनीको रोटी बनाइदेऊ खान्छु भन्छन् श्रीकृष्ण हरि। फेरि कृष्णलाई दही खाने लागेछ मन, राति भएको सुतेको बेला जानुभयो खान। कृष्णजीले दही खाएको मातालाई भयो थाहा, सोध्नुभयो खस्याङ खुरुङ खर्याङ खुरुङ के हो त कन्हैया। हेर्नुहोस् न माता एउटा बिरालो दौडी आएछ, दही खाएछ लगार्छु भन्दा हातमा लाएछ। ओठमा पनि दही छ नि यशोदाको प्रश्न, ओठमा पनि दही छ त यशोदाको प्रश्न। बिरालो उफ्ली बाँड्दाखेरि लागेको हो नि मुखमा। एकपटक गोकुलमा दही भाण्ड गोपाल दही बेची आउँदै थिए मथुराबाट गोकुल।
थकाइ मारौँ भनिकन यमुना नदी तरी चौराहामा सुस्ताएका यसो पल्टी वरी। भगवानले यता फेरि दही चोरी खाएका, साह्रै भयो ठिक्क पार्छु भन्छन् माताले त। दौडे भगवान अघि अघि, यशोदा चाहिँ पछि। चौराहामा पुगी भगवानले दधी भाण्ड भेटी। भन्नुभयो मलाई केही बेर भाँडामा लुकाउन, दया लायो दधी भाण्डालाई भित्रै राखे कृष्ण। भगवानले फेरि भन्नुभयो बिर्को तिमी भई बस, ठिकै छ भनी उसले बिर्को जस्तै बस्यो तब। भित्रबाट भगवानले भन्नुभयो हे दधी भाण्ड, कन्हैया कहाँ गयो? माताले यो कुरा भन्दा कानले सुन्छ भन्दैन, आँखाले देख्छ सुन्दैन, यति चाहिँ भनिदियो भए त फरक छन्, फरक हुन सक्दैन। यशोदा माता आइन्, सोधिन्, जवाब यही पाइन्, बिहानसम्म त ठिकै थियो, खुस्केछ भन्दै गइन्। यशोदा मैया जानुभयो, कृष्ण सोध्नुहुन्छ दधी भाण्डको उत्तर यो माता परै पुग्नु भएको छ। सास फेर्नै गाह्रो भयो, अब मलाई निकालन, दही बेच्ने मात्रै हो कि भन्छन् दधी माण्डक झन। अब केही गर्न पर्दैन, मुक्ति तिमीलाई मिल्छ, चाँडो मलाई निकाल यहाँबाट, नत्र मलाई गाह्रो हुन्छ। मेरो त हुने भयो, मेरा परिवारजनहरूको हुन्छ हुन्छ, त्यो पनि सबै आज्ञा भगवानको। त्यसो भए मेरा गाई भैँसी पशु पक्षी छन् नि, भगवानले भन्नुहुन्छ सबैको मुक्ति मिल्छ नि। सबै माने भगवान जुन भाँडाले रक्षा हजुरको गर्यो, उसको पनि त सबै जन्ममा मुक्ति मिल्न पर्यो। भगवानले भन्नुभयो हुन्छ हुन्छ, त्यसको पनि हुन्छ। केही लागेन भाँडै फुट्यो, सबैजना भए मुक्त अरे। कृष्ण बलराम गोपी साथमा खेलहरू खेल्दै अचम्म हल्ला गरे कृष्णले माटो खाए भन्दै। यशोदा भन्छन् अरूले त भनेको भए पनि पत्याउने थिइनँ मैले, बलरामले भने अनि विश्वास लाग्यो बाबु कृष्ण माटो खायौ रे। भन्नुहुन्छ कृष्ण फेरि झुटो कुरा गरे, नपत्याए मेरो मुखमा हेर्नुहोस् भनी आँ गरी देखाउँदा त ब्रह्माण्डै छ नि। यशोदा त पानी पानी भई गली गइन्, कृष्णलाई लायो आमाले त थाहा पाउने भइन्। तुरुन्त नै होइन होइन आमा त्यस्तो केही होइन, त्यतिकै हो भनी फेरि आँ गर्दा त्यहाँ त केही छैन रे। हे आँ गरी उनैले ब्रह्माण्डै देखाए मुखभित्र कृष्णले, हे आहा गरी उनैले ब्रह्माण्डै देखाए मुखभित्र कृष्णले। कृष्ण बलराम मिलिकन धेरै लीला गरे, गोकुलवासी सबजनालाई चकित यो पारे। भगवानलाई काखमा लिन पाए कसो गरी, नन्द यशोदा को हुन् त कसको प्रश्न राजाको प्रश्न फेरि। पूर्वजन्ममा द्रोण नामका थिए वसु नन्द, तिनकै पत्नी धरा थिइन् श्रीहरिकी भक्त। ब्रह्माजीका उपदेशले हरिमा भक्ति लाए, नन्द यशोदा नै भइआए हरिकै प्रेम पाए। हरि हे यो जीवनभरिलाई जपौँ हामीले हरिलाई, यो जिन्दगीभरिलाई जपौँ हामीले हरिलाई। हरि ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।